सुरज बुढाथोकी प्रेजेन्ट हत्तेरिका हाहा।
बस काजी साहब बस, तपाईले हदभन्दा धेरै भनिसक्नुभयो। खाँदै नखाएको पिसलाई जबरजस्ती खुवाउँदै हुनुहुन्छ। म पनि मान्छे हुँ काजी साहब, मेरो पनि मन छ, मलाई पनि गाली गर्दा दुख्छ।
ए हेर्दै जा, तँलाई म घर निकालेर नगरी कहाँ छोड्छु र? ओहो, यो गोबिन्द त पहिलाको भन्दा दिन प्रतिदिन धेरै बोल्न लाग्यो। यसलाई घरमा राख्यो भने त अलि गाह्रो पर्ला जस्तो छ त। ओहो, यसलाई घरबाट निकाल्ने उपाय के लगाउने होला त? एउटा चिनेको नानी छ, त्यसलाई फोन गरेर बोलाउनु पर्यो। म जबरजस्ती हातपात गरेको नाटक गर्न लगाउनु पर्यो। हेलो नानी, म काजी साहब बोलेको। हाम्रो घरमा काम गर्ने गोबिन्दलाई जसरी भए नि फसाउनु छ, तिमीले जबरजस्ती हातपात गरेको भनेर सबैका अगाडि बोलिदिनु पर्यो। तिमीले मलाई सहयोग गरे बापत म 5000 रुपियाँ दिन्छु। तिमीले जसरी भए पनि मलाई सहयोग गरिदिनु पर्यो। हुन्छ नानी, तिमी अहिले आइहाल है हाम्रो घरमा, म गोबिन्दलाई पठाइदिन्छु। ए गोबिन्दे।
हजुर काजी साहब।
भित्र आ त।
के होला काजी साहब?
मैले एकजना नानीलाई बोलाएको छु।
हजुर।
त्यो माथि ठाडो बाटोसम्म गएर त्यो नानीलाई ल्या त।
ए, हुन्छ काजी साहब, हुन्छ, म अहिले गएर ल्याउँछु है।
काजीलाई सिकाउन खोज्ने, काजीलाई बदनाम गराउन खोज्ने, अब हेर्दै जा। काजीको घरबाट मात्रै होइन, अब गाउँलेले कसरी निकाल्छन् गाउँबाट तँलाई हेर्दै जान।
खै कहाँ आउनुभयो उहाँ?
पख न पख गोबिन्द, म पनि जान्छु तिमीसँग।
भो भो मै साहब, हजुर नजानुहोस्, फेरि देख्नु भने काजी साहबले गाली गर्नुहोला। हजुर फर्किनुहोस् है।
के हुन्छ र, म जानै नमिल्ने हो र? जान्छु कि म पनि।
रहँदिनु कि मै साहब, रहँदिनु, फेरि गाउँलेले कुरा काट्छन् हजुरलाई। ल हजुर फर्किनुहोस् है मै साहब, म गएँ है। जति भने नि नलाग्ने कि पछि पछि आउनुहुन्छ, फेरि काजी साहबले देख्नुभयो भने मलाई र। हे चल्दो रहेछ मायाले घर, रुँदै बाटो छेक्ने काम नगर कपालु कोरेर, कसरी जाने हो बाबालाई छोडेर, कसरी जाने हो बाबालाई छोडेर। ए आज त कस्तो बाबा याद आयो यार, औषधि खाए कि खाएनन्, बिरामी भइरहन्छन्, काजी साहबले पनि छुट्टी दिनुहुन्न। उफ, साह्रै याद आयो त। उफ, मै साहबलाई लिन्छु भनेर त आइयो, आफ्नो गाउँको बाटोको हालत यस्तो छ, मैसाब सहरमा बसेको मान्छे, चिल्लो रोडमा हिँडेको मान्छे, गाउँमा चिप्लो बाटो, खै आज मलाई गाह्रै हुन्छ होला। मैसाब हिँड्न सक्नु भएन भने त सामान बोक्ने कि मैसाबलाई बोक्ने, मेरो त आज हालत खराब हुन्छ। ओहो, कागती फल्या छ के हो? कागती फल्या भए त एक दुईवटा टिपेर लिन हुन्थ्यो है, देखिँदैन नि त। मैसाब हजुर फेरि आउनुभयो, हजुरलाई नआउनु नआउनु भनेर मैले त्यतिपल्ट सम्झाएको होइन। हजुरको दिमाग पनि के भएको के, एकपल्ट सम्झाएको त लाग्दै नलाग्ने है। के भन्नु के भन्नु, म गएँ।
कस्तो भाउ खाएको, उसकै पछाडि आजै भाग्ला जस्तो। झन् उसैलाई सहयोग होला भनेर आए, झन् घर फर्काउन खोज्दो रहेछ। खुब मलाई बिच बाटोबाट घर फर्काउन खोज्ने, तिम्रो भन्दा अघि नपुगी त म कहाँ छोड्छु र?
हे भगवान, तपाईँ फेरि पनि आउनुभयो? तपाईँलाई मैले कतिपटक भने हो कि नआउनु, मेरो पछाडि नआउनु भनेर। काजी साहबले देख्नुभयो भने फेरि मलाई गाली गर्नुहुन्छ, मेरै दोष लगाउनुहुन्छ। तपाईँलाई मैले अगाडि भने होइन फर्किनुहोस् नआउनुहोस् भनेर, त्यति जबसम्म त म ल्याइहाल्छु नि। तपाईँले मेरो पछाडि लुखुरु लुखुरु आउनै पर्छ कि तपाईँले आज मलाई फेरि गाली खुवाउन चाहनुहुन्छ? हुन त के भन्नु यार, दिमाग भएपछि पो भन्नु, के भन्नु यस्ता बौलानीका तेरिका।
भो भो, मलाई कसैको पछि लाग्नु छैन। होइन, यो गोबिन्द कता हराएछ, अहिलेसम्म आउँदैन त।
ए मैसाब आउनुभयो, नमस्ते मैसाब।
नमस्ते।
ल्याउनु सामान मालिन्छ ल्याउनु। ए बिस्तारै आउनुहोस्, सर्कसको बाटो छैन, चिप्लिनु होला, बिस्तारै आउनुहोस् है। बिस्तारै हिँड्नुहोस् मैसाब है, गाउँको बाटो चिप्लो छ।
होइन, के हेरेको, आफ्नो खुट्टा मर्किसक्यो, उठा न उठा।
मैसाब धेरै चोट लागेको छैन, बिस्तारै उठ्नु न, आफै उठ्न सक्नुहुन्छ नि, उठ्नुहोस् उठ्नुहोस्, प्रयास गर्नुहोस् त, ल उठ्नुहोस्।
उठाउँछस् के गर्छस्, मान्छेको यहाँ खुट्टै मर्किसक्यो।
ए ऊ आउनु न त, छोड्नु मैसाब, के गरे, किन हात ताने मेरो? छोड्नु के मैसाब, मैसाब छोडिदिनु के मैसाब, के गरे हजुरले? छोड्नु के छोड्नु मैसाब, छोड्नु के मैसाब, छोड्नु के गरे के
बचाऊ ग्वार ग्वार, बचाऊ बचाऊ, गोबिन्दले मलाई हातपात गर्यो।
हजुरले? समाजले सुन्यो भने के हुन्छ फेरि? मैसाब
ए त काजी साहबको आफन्तलाई समात्ने
नगर्नु न, मैले होइन कि, मैले के गरेँ होइन कि, मलाई नगर्नु न, नगर्नु न,
तँलाई पैसा आउनु।
मिसन चाहिँ सक्सेस भयो, अब 5000 पाइने भयो, अब मोज गरिन्छ।
नगर्नु मलिङ्गा दाजु, मैले हातपात गरेँ होइन कि, मलाई झुटो आरोप नलगाउनु न, नलगाउनुहोस् कि नगर्नुहोस्, छोडिदिनुहोस्,
आज गरेको छुइनँ भन्छस्, भिडियो छ मसिन, खिचिराखेको छु मैले, भिडियो खिचेर राखेको छु मैले, गरेको छुइनँ भन्छस्।
नगर्नु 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 नगर्नु।
तिमीले जबरजस्ती हातपात गरेको भनेर सबैका अगाडि बोलिदिनु पर्यो।
हजुर काजी साहब, पैसा चाहिँ मलाई चाहिन्छ है, पैसा त मलाई हुनु पर्यो फेरि।
नमस्कार हुलाकी काइला अङ्कल,
नानी नमस्कार नमस्कार।
कता जान लाग्नुभयो? हतारमा देखिनुहुन्छ त।
ए के हुनु नि नानी, गाउँभरि खबर गर्दै हिँडेको, काजी साहबको घरमा कचहरी छ रे, तिमी पनि आऊ न बरु है।
कचेरी चाहिँ के को हुँदैछ नि काइला अङ्कल?
के को हुनु नि नानी, त्यो काजी साहबको घरमा काम गर्ने त्यो गोबिन्द भन्ने केटा थियो नि, ऊ केटाले काजी साहबको आफन्तलाई हातपात गरेको छ रे, त्यही भएर काजी साहबले कचहरी बोलाउनु भएको छ रे।
ए हो र काइला अङ्कल, मलाई त केही थाहा नै थिएन।
ए हो नि नानी, बरु गाउँभरि खबर गरिदेऊ, अलि मलाई हतार छ, म लागेँ है नानी।
हुन्छ।
होइन नि।
काइला आखिर कहाँ जाँदैछन्? हेर न, गाउँमा नराम्रो घटना घटेको छ अरे, तिमीहरूलाई थाहा छैन र? होइन, फेरि के रहेछ?
साँच्चै तिमीहरूलाई थाहा छैन र? काजी साहबको घरमा काम गर्ने गोबिन्दले काजी साहबकै आफन्तलाई हातपात गरेको खबर सायद त्यतै जाँदै होला नि।
ए हो र?
जाम जाम हामी जाम जाम।
मंगली के गर्न लागेको?
भाँडा माझ्लाको।
खै देउती म माझिदिन्छु भाँडा।
कहाँ हजुरलाई माझ्न पठाउनु, हजुर भर्खर त विदेशबाट आउनु भएको छ, म आफै माझ्छु।
ल्याउ न यति जाब भाँडा, तिमीले त माझिरहेकी छौ नि, म माझिदिइहाल्छु नि। बरु अब म यत्रो वर्षपछि विदेशबाट आएँ, अब के के गर्ने प्लान छ त तिमीलाई भन न।
मैले भनेको फेरि हजुरले मान्नुहुन्न होला।
तिमीले भनेको किन नमान्नु नि? तिमीले उहाँ बाउले हातपात गरे भनेकै कारण त म उहाँ बाउलाई धुप्पी हुने गरी मारे त्यसरी।
अब यसो गरौँ, यहाँको अंशमान्दा सबै लगेर माइतै गएर बसौँ।
किन र तिमी यो घरमा खुसी छैनौ र?
कहाँबाट खुसी हुनु, दिन रात जेठानीको कचकच र सासु ससुराको कचकचले मलाई त्यो घरमा बस्नै मन लाग्दैन। हामी यहाँ बस्यो भने कसैले राम्रो मान्ने होइनन्।
तिम्रो कुरा पनि सही हो, तर अब यत्रो वर्ष बाबुआमासँग बस्यो, यसरी चटक्क छोडेर जाँदा बाबुआमाले राम्रो मान्लान् र?
राम्रो माने मान्छन्, नमाने नमान्छन्। किन हजुरलाई यो घर छोडेर जान मन छैन र?
आफू जन्मेको घर, यत्रो वर्षसम्म सँगै बाआमासँग बसेको, खेलेको, खाएको, एक्कासी घर छोड्न त सकिन्न होला मंगली।
ए हजुरलाई आफ्नो जन्मघर छोड्न त यस्तो गाह्रो लाग्दो रहेछ। के मैले आफ्नो जन्मघर छोडेर आइनँ र? यति भन्नु, हजुर जाने कि नजाने? हजुर गए पनि नगए पनि म त एक जाने हो, दुई जाने हो, तिन त जाने हो जाने हो।
तिमी जाने नै भएपछि म यो घरमा कहाँ एक्लै बस्छु नि, म पनि तिमीसँग जान्छु नि, नरिसाउ न मंगलु।
अघि नै यति भने भए त म रिसाउने नै थिइनँ।
ओया कति काम गर्छौ हो हिरामाया, जति काम गरे पनि कसैले देख्दैनन्। आऊ बस बरु यता।
के गर्नु त, आफ्नो मनले मान्दैन, घर यति फोहोर छ, कोही पाहुना आयो भने के भन्लान्, त्यही भएर बढाल्नै पर्यो नि। ऊ हेर त, छोरो विदेशबाट आएको दुई दिन भएको छैन, अंशबन्डा गर्ने कुरा गर्दैछन्। श्रीमतीको कुरा सुनेर यसले के के गर्ने हो के के गर्ने हो नि।
छोडिदेऊ हिरामाया, मारे मार्छन्, फाले फाल्छन्, आफैले जन्माएका छोराछोरी हुन्, के भन्न सकिन्छ र।
धेरै अया गर्नु पर्दैन, नाटक गर्नु पर्दैन। बुहारी अब यो घरमा नबस्ने रे। अब बुहारी नै नबसेपछि म पनि यो घरमा बस्दिनँ। मलाई अरू केही कुरा थाहा छैन, भोलि नै अंशबन्डा चाहिन्छ है मलाई, फेरि मैले भनिदिएको छु फेरि।
ऊ हेर त, मैले भनेको थिएँ कि थिइनँ, बुहारीका कुरा सुनेर अंशबन्डा माग्न आयो। हे भगवान, मेरो कर्म।
ठिकै छ त हिरामाया, अब 2-4 दिनमा मलाई सन्चो हुन देऊ। मङ्गलेको अंश मङ्गलेलाई, जेठाको अंश जेठालाई, कान्छाको अंश कान्छालाई दिए दिम्ला नि। यो राखेर पनि के गर्ने हो र? अब यिनीहरूले त हो नि गरिखाने भनेको। अब
छोरा भएनन् छोरा भएनन् भन्नु त यत्तिकै रहेछ। छोरा भइसकेपछि बाउलाई मार्छन्, बिरामी भएपछि अंशबन्डा माग्छन्। किन उठ, पानी पर्न लागिसक्यो, चिसोमा के ढल्नु, उठ।
हेर मंगली, अब हामी छुट्टिने कुरा भइसक्यो। मैले घर अंशबन्डाको कुरा गरिसकेँ, अब त हामी छुट्टिने हो।
ए हो र, अब त्यसो भए कहिले जाने नि?
अब 2-3 दिनमा हुन्छ होला।
ए
नमस्कार मङ्गले दाई।
नमस्कार नानी, कहाँ जान लाग्यो नि तिमी?
म काजीबाको घरमा कचहरी छ, त्यही भएर ती जान लागेको। तपाईँहरूलाई पनि आउनु होला घरे, खबर पुर्याइदिन भन्नुभएको थियो।
ए ल ल भइहाल्छ नि, हामी आउँछौँ। हो
ल हेर्नुहोस् गाउँलेहरू, यो गोबिन्दले काजी साहबको आफन्तीलाई हातपात गरेछ। अब यसको चाहिँ यसलाई सजाय के दिनुपर्छ भनेर तपाईँहरूले भन्नुपर्छ। अब यिनी नानीलाई सोधौँ, के साँच्चै हातपात गरे हो त गोबिन्दले?
हो, यो कुरा साँच्ची हो।
म चिप्लिएर लडेको बेला उसले हातपात गरेको हो। नपत्याए यो कुरा उसलाई सोध्नु न। नपत्याए हेर्नु न, आफैले हो भनेर स्वीकारिसक्यो।
हो, त्यही भएर घरमा काम गर्ने नोकरलाई टाउकोमा चढाउनु हुन्न। यस्तो नोकरलाई त कडाभन्दा कडा सजाय दिनुपर्छ। यस्तोलाई त गाउँबाट निकाला गर्दै पनि हुन्छ।
हो, यस्तोलाई त गाउँ निकाला गर्नै पर्छ।
ए, अब त झन् खुबै गतिले छु भन्ने मान्यो अहिले। अनि तेरो झन् अस्तिबाट बादीसँग लसर फसर चल्याउँथे।
हो हो हो, यो कुरा सही हो।
हो कि नै? गरिब र सोझालाई हेप्न मिल्छ? हातपात गरे हो भन्ने केही प्रमाण छ तिमीहरूसँग? देखाऊ अहिले, अहिले प्रमाण चाहियो हामीलाई। हामीलाई प्रमाण चाहियो जसरी भए।
हो हो, हामीलाई प्रमाण चाहियो।
म त हुक्क भइ आउँछु। यो गोबिन्द मान्छे चाहिँ सोझै हो है, त्यस्तो अरूलाई हातपात गर्ने जस्तो मान्छे त देखिँदैन। के हातपात यसले गरिले होला र? नाइ नाइ, यसले हातपात गर्नै सक्दैन। यो गोबिन्द त धेरै सोझो मान्छे हो नि, धेरै राम्रो मान्छे हो नि, यसले हातपात गर्नै सक्दैन।
ओइ होइन नि त त्यहाँ पारी किन मर्याउँछ यहाँ? अस्ति रक्सी खाने बेलामा बस्नु खाने, अहिले वही पारी हुने, यहाँ आइज बस्नु बस। ओइ होइन नि त यहाँ त सल्लाह छ एउटा।
क्या सल्लाह फेरि तसँग? म त हुक्क भइ आउँछु त देखिनँ भने। क्या हो भन्?
ओइ होइन नि तँलाई किन बाउले आउँछ है? ल एक गिलास रक्सी खाएस् ल साँझ हाम्रो पक्षमा बोल, हाम्रो पक्षमा बोल।
ओहो, म त हुक्क भइ आउँथेँ, यस्तो पाएपछि त म त त्यतापट्टि क्या न बोल्नु र, म त यतैपट्टि बोल्छु। म त हुक्क भइ आउँछु। तिमीहरूले सही भन्यौ, यो नानीलाई यही गोबिन्दले हातपात गरे हो। मैले आफ्ना यिनी दुइटै आँखाले देखाउँ, यसले हातपात गरेकै हो। यसलाई त कडाभन्दा कडा सजाय दिनै पर्छ। हुक्क भइ आउँछु म त योदेखि।
हो, यस्तो मान्छेलाई कडाभन्दा कडा सजाय हुनै पर्छ।
हो,
सजाय हुनै पर्छ।
सजाय त हुनु पर्यो नि। योदेखि त म त हुक्क भइ आउँछु।
होइन नि, अघि नभरे हाम्रो पक्षमा बोल्ने, अहिले तैँले घुस खाइन उता बोल्न पाइन्छ? ए अझ सजाय दिने भन्छस्, तँसँग के प्रमाण छ?
तिमीलाई के प्रमाण छ? प्रमाण यहाँ छ, ल हेर।
ल हेर, यस्तो प्रमाण देखि पनि यसलाई यहाँ गाउँमा राख्ने कुरा हुन्छ? यस्तोलाई त गाउँबाट निकाला गर्नै पर्छ, जुत्ताको माला लाउनै पर्छ।
म त हुक्क भइ आउँछु, यसलाई गाउँबाट निकाल्नै हो। यस्तालाई त गाउँ निकाला गर्नै पर्छ, कालो मोसो दल्नै पर्छ।
पर्खनुहोस्।
के प्रमाण छ तिमीसँग?
ल हेर्नुहोस् प्रमाण।
जबरजस्ती हातपात गरेको नाटक गर्न लगाउनु पर्यो।
ओहो, कस्तो प्रमाण ल्याएर आएछ यार यो टुक्लुक्क पारेर। म त हुक्क भइहाल्छु। साँझ एक बोतल खाने पैसा आएको थियो, गइजान्छ कि क्या? म त गइजान्छु यार।
सत्तामा छौँ, पावरमा छौँ, धन सम्पत्ति छ भनेर झुटो आरोप लगाएर गरिबलाई हेप्न खोज्ने के हो हजुरको पारा?
ओइला नि कहाँ बग्छ त? मेरो पैसा तर कहाँ भागाउँछ? कहाँ पैसा लागिन हुन्छ।
धन्यवाद दिदी हजुरलाई, हजुर बेलैमा आएर गोबिन्दलाई झुटो आरोप लाग्नबाट बचाइदिएकोमा हजुरलाई धेरै धेरै धन्यवाद।
देख्यौ तिमीहरूले, यो कुरा सत्य रहेछ कि नै? तिमीलाई त मुख देखाउन पनि लाज लाग्नु पर्ने हो। जाऊ तिमीहरू,
जाऊ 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 तिमीहरू जाऊ।
घिनावानु खाँचो
बिना लाजा।
सत्यलाई झुटो भन्ने, झुटोलाई सत्य भन्ने।
जे गर्दा पनि सत्यको नै जित हुन्छ क्या।
सानो काजी साहब, यहाँको मुख खोलिदिनुहोस्, सत्य पत्ता लाग्यो।
ठिकै छ त।
हाम्रो समाजमा चाहिँ सोझा साझा जनतालाई जहिले यसरी नै फसाइन्छ। जो मान्छे चाहिँ हत्या हिंसा गर्ने, अपराध गर्ने जस्ता व्यक्तिहरूलाई चाहिँ जहिले कानुन पनि लाग्दैन। यही विषयलाई उठाएर चाहिँ हामीले भिडियो बनाएका थियौँ र भिडियो कस्तो लाग्यो, मन परे लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला है त।